श्रद्धालुहरूले बाणगंगा नदीमा स्नान गरी जल लिई बोल बमको नारा लगाउँदै महादेव मन्दिरहरूमा जलार्पण गरेका हुन्। ताम्रेश्वरनाथ महादेव मन्दिरमा यस वर्ष पहिलो दिनमै 50 बढीले जमिनमा घिस्रिएर जलार्पण गरेका छन्। महिनाभरि शिव मन्दिरमा जलार्पण गर्नाले विशेष पुण्य फल मिल्ने विश्वासका साथ भक्तजनहरूले यहाँ जलार्पण गर्ने गरेका हुन्। जलार्पणका लागि तिलौराकोट किनारमा अवस्थित प्राचीन भागीरथी नदीमा स्नान गरी जल लिएर भजन कीर्तन गर्दै भक्तजनहरूले 5 किलोमिटर टाढा रहेको ताम्रेश्वर महादेव मन्दिरमा आउने गरेका छन्।
मान्छेहरू आएर आफ्नो भगवान भोलेनाथलाई जल अर्पण गर्छन्। यहाँ राजा शुद्धोधनले हाम्रो कपिलवस्तुबाट यहाँ आएर दर्शन गर्नुहुन्थ्यो पहिला, अनि यहीँबाट गौतम बुद्धको जन्म यहाँ उहाँ आमा आउनुभएको थियो, अनि गएर त्यहाँ गौतम बुद्धको जन्म भएको थियो। यहाँको आशीर्वादले धेरै पुरानो मन्दिर हो यो।
यता म्याग्दीको प्रसिद्ध धार्मिक स्थल गलेश्वर मन्दिरमा साउन महिनाको दोस्रो सोमबार पूजा गर्ने भक्तजनहरूको घुइँचो लागेको थियो। बेनी नगरपालिका 9 मा अवस्थित मन्दिर भक्तजनहरूले काली गण्डकी नदीमा स्नान गरी जल लिएर मन्दिरमा जल र दुध चढाएर पूजा गरेका थिए।
12 महिनामा छन्, त्यसमा 12 महिनामा श्रावण महिना शिवजीको विशेष महिना हो। किन त्यसमा पनि सोमबार उमया सहित सोम भगवान यो बारका दिनमा पार्वतीले सहित भएर रहने, अरू बेला एक्लै रहने भएको हुनाले आजको सोमबार भनेको एउटा पार्वती र शिव संयुक्त रूपमा रहेको हुँदा आजको दर्शन, आजको पूजन, आजको जलार्पण अत्यन्तै फलदायी, किनभने दुवै दम्पतिले देखेको अवस्था।
मन्दिरमा भेटी र भक्तजनको सुरक्षाका लागि सीसी क्यामेरा समेत जडान गरिएको छ।
प्रत्येक महिनाको दुई पटक अनि यो साउने सोमबारको प्रत्येक सोमबारको मङ्गलबार हामी समिति, बजारवासी, आमा समूह, प्रहरी पोस्ट सबलाई राखेर भेटी गर्ने चलन छ।
सत्ययुगमा पार्वतीको गला पतन भएको मानिने गलेश्वर मुक्ति क्षेत्र प्रवेशद्वारको रूपमा चिनिँदै आएको छ। न्यूज 24 का लागि कपिलवस्तुबाट मनोज श्रीवास्तव र म्याग्दीबाट हरिकृष्ण गौतमको रिपोर्ट।